पनि हुँदैन नि, एक्लै भन्नुपर्छ बाबु। कठै कति रोएँ बाबु, कति बिरहेका गीत गाएँ, कति गाएँ, कति गाएँ। 8 वर्ष बिहारेका हुन् बाबु मलाई, टुरालाई दिएका हुन्। त्यो घर धानेर बसेर यो उमेर गयो बाबु मेरो। आफ्नो खसम जानुभएको पनि 20-25 वर्ष भए। कति रोयो, कति रोयो, कहाँ हो, कहाँ हो, को हो, को हो, त्यतासित पठाइदिए। कति रोयो, कति रोयो बाबु। बर खोरिया फाँड्थे बाबु, बना घैया छर्थे, त्यो ल्याए खान पाइयो, नत्र खोलाले खेत लहर भात खान पाइँदैन थियो क्यारे बाबु। खोरिया फाँडेर घैया छरेर ल्याएर खुवाउँथे, गत सर्थे तिउन खान। बुहारीलाई सिकाउँथे, चोर्न सिकाउने, दही पनि चोर भन्थे।
खास यो चोर्न सिकाउने किन रहेछ आमा?
खै बाबु यो भुँडी आउँदैन क्यारे, आफूले थोर थोरै दिन्छन्, चोर्छन् खान्छन्, चोरे खाए। अर्का गएर एउटा देउरानी जेठानीसित मिले पकाए खाए, त्यस्तो चलन थियो। यहाँ आँगना पुग्ने सायद रोएँ, बा आमा भन्दै रोएँ नि। आहोइ भने आहोइ हुनुहुँदो रहेछ पिँढीमा, आहोइ भनेर रोएँ, मेरो राजा भनेर औँगाल्याउनु भयो आहोइले। तर्छायो भनेर फर्केर आइदिएँ, त्यहाँ त तर्छायो भनेर फर्केर आएँ बाबु, जानु मन लान। अनेक अनेक आउँदो रहेछ बाबु, के गर्ने जानु मन लाग्छ छैन। त्यस्ता है तेरी बाबु, कति दुःख गर्नु पर्यो, कति दुःख गर्नु पर्यो बाबु, साँधी नै भएन, जे पनि गर्नु पर्यो। घैया गोड्न जानिन्न, घैया नि गोड्नु पर्यो, मकै खोज्न जानिन्न, मकै पनि खन्नै पर्यो। ढिकी कुट्न नसकेर बाबु ठकुर्नेकी छोरी बोकेर बल्ल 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 यसो चाहिँ ड्वाङ्ग पार्थेँ, त्यस्तो गरेर कुटेर भात खाइयो। अचम्म लाग्छ, अचम्म लाग्छ अहिले त। तेरी जमाना फर्केको हो कि मान्छेले हो बाबु?
तपाईँलाई के लाग्छ?
मान्छेले हो, मान्छेले। जमाना त आउँछन् जान्छन्, आउँछन् जान्छन् नि। जमानाले के अरे खान यर भनेर गहन, मान्छेले हो। काटेर बाटेर डोरो डोरो छिन्यौ मन भयो मेरो यो कोर पनि भने। कोही दिन रुन्छ मन बलिन्द्रे धारा, नरो मन बुझाउने को छ र भने। यसरी दुःख थियो मेरो आमालाई। के अरे बाबु माघे सङ्क्रान्ति आयो, सबै यो घर चिउरा कुटे, मेरो आमाको घर धान रहन्छन्, चिउरा कुट्न पाउनु भएन है। म खेतालो आउँछु बजै, मलाई 3 पाथी जर्नेली दिनुहोस्, म खेतालो आउँछु भनेर त्यो चित्रे पाथीले बाबु 3 पाथी दिएर कुटेर छोरछोरीलाई चाड मनाउनु भयो आमाले। कर्मकाण्ड त अहिलेकै पुरानी, अहिले कति कर्मकाण्ड गर्दा कति गर्थ्यौँ, अहिले त केही नै गर्दैन, त्यत्तिकै ल ल ल ल ल ल ल ल भन्छन्, त्यति हो। अब मैले त बाबु नुन अड्कल्न जान्दिनँ क्यारे, अब चामल कति हाल्ने हो, घरती केटो पनि छ, नन्ननी आउनुभएछ, दुलानी नन्ने ज्वाइँ आउनुभयो, अब कति हाल्ने हो कति, असरट्टै परेँ। अनि जानिनँ। नन्ने ज्वाइँलाई बाबु बाबु भने, बुढा हुनुहुन्थ्यो, बाबु बाबु भने बाहिर गएर बस्नुभयो, बाहिर कामला बस्नुभयो, भित्र आउनुहोस् त भने भित्र आउनुभयो, यहाँ खाटामा बस्नुभयो, म त्यहाँ भान्सा छु हो त नि। अन्त बाबु चामल कति हाल्ने भने कठै भएर नन्ने ज्वाइँले खरानी लाएर तसला ल्याउनुहोस् त भन्नुभयो र खरानी लाएर तसला दिएँ, चामल भरेर हाल्नुभयो, भिजाउनु भयो, यसो गर्नुभयो। यति आएपछि हुँदो रहेछ बाबु। काली मर्याङ भन्ने ठाउँ झर्न पर्थ्यो बाबु पकाएर खान त, बास बस्नु मात्रै जाने हो माउराना त।
ए।
एक ठाउँ हैजै आयो बाबु, सबै भागे, सबै भागे, राति राति भागेछन्, हामी नि भागियो छोडेर, केही ल्याइएन बाबु त्यहाँको। खाल्टे खराको घाँस।
पुरानो ठाँटिया ल्याएर वस्तुलाई दिनुहुन्थ्यो। हेर त बाबु कति दुःख रहेछन्। गैया गोड्न जाँदाखेरि बाबु यहाँबाट बिसीका डीमा जानु पर्थ्यो। गैया गोड्न जाने यहाँ लिएर जान्थेँ, बालखाहरूलाई घोचा लिएर जान्थेँ, डाँडी खेत रोप्दाखेरि डाँडी लान्थेँ। अरूतिर उपदेश कति मैले मान्दा पनि मान्दिनस्, कस्ता र दिनमा व्यवहार भएछ मर्न पनि सकिनस्। बाबुसित गफ गर्दाखेरि दुःखका पीडा कमाउँदाखेरि मलाई धेरै धेरै खुसी लाग्यो राजा।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 492औं श्रृङ्खलामा आज हामीले 1992 सालमा कास्कीको देउरालीमा जन्मेर 8 वर्षमा विवाह गरी माउडाँडा पुग्नुभएकी 90 वर्षीय चिनीमाया पौडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। बाल्य अवस्थामा आफ्नो बाआमाको माया ममतामा हुर्कँदै गर्दा 8 वर्षको उमेरमा टुहुरो केटासँग बिहे भएपछि साह्रै कठिन भोग्न परेको, केही काम गर्न नजान्ने, खाना बनाउन नजान्ने आमाले त्यो बेला गरेका सङ्घर्षका कुराहरू सुन्दा सबैको मन चसक्क हुन्छ। आमाले ती आफूले भोगेका भोगाईहरू साह्रै मिलाएर भन्नुभएको छ। त्यो बेलाको परिवेश, ती दुःख र पीडा साह्रै मार्मिक छन्। माइत गएर घर फर्कन मन नलागेर रुँदै आउने गरेकी आमाले साह्रै पिर पर्दा बिरहका गीत अनि सिलो हालेर आफ्नो मन पखाल्ने गर्नुभएको र त्यो बालापनमा अरूका छोराछोरी पिठ्युमा बोकेर ढिकी कुट्ने गर्नुभएको, दैलो पोत्न नजानेर हैरान भएकी आमाले ज्वाइँ घर आउँदा समेत पकाउन नजानेर काँक्रो खुवाएर राखेकी आमा यो 90 वर्षको उमेरमा पनि साह्रै रसिली फरासिली हुनुहुँदो रहेछ। हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाको मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छु बा, यति बेर त सन्चै छु।
कति वर्ष कि
अब
अहिले औषधि खान पर्छ कि पर्दैन तपाईँलाई?
औषधि त खाइ छैन बा, आफै निर्तागत भएरै सकी छैन, औषधि खान त पर्दैन बाबु।
ए, अनि पेट भर्दा खानेकुरा के खानुहुन्छ नि अहिले?
अहिले यति भात खान्छु, बल्ल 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 खान्छु बाबु, त्यही पनि मिठो भएर होइन राजा, मिठो भएर होइन।
सबभन्दा खाँदा मिठो के हुन्छ अहिले?
सबभन्दा खाना मिठो के हुन्छ बाबु? चाहिँदो नचाहिँदो सोध्दछ यो जिउराले, अमिलो पिरो खाउँ जस्तो हुन्छ, अर्थ केही टक लाग्दैन, केही पनि टक लाग्दैन बाबु। यो खाम्ला त्यो खाम्ला भन्ने मेरो आत्मैमा छैन।
अहिले 90 वर्ष के हुनुभएछ तपाईँ?
कति हो बाबु 90 भन्ने?
अहिले छोराले भन्नुभएको थियो यहाँ 90 वर्षकी आमा हुनुहुन्छ भनेर कोही कोही वरिपरिका मान्छे आउने गफ गर्ने बस्ने गर्छन् कि गर्दैनन् नि?
गर्दैनन्, कोही छैनन्, मभन्दा बढी भएकै छैनन् यहाँ, कोही पनि आउँदैन मसित गफ गर्न, आउँदैन।
अलि सानो उमेरका पनि आउँदैनन्?
एउटा दुइटा यी छेत्रीनीहरू आउँछन् बर, यसो बस्छन् उसो जान्छन्, त्यति हो।
कहिले कहिले आफ्नो उमेरका मान्छे आए गफ गरे भने गफ गरेर समय बिताउन सजिलो हुन्थ्यो।
हुन्थ्यो क्या रे बाबु, कोही पनि हुँदैन नि, एक्लै भन्नुपर्छ बाबु। घरका नि कता कता जान्छन्, कता कता जान्छन्, आए पनि भित्रै बस्छन्, यस्तो मोबाइल हेर्छन् बाबु, आत्ती होली भनेर बस्दैन, कोही बस्दैन।
तपाईँ यसरी हिँड्न नसक्ने हुनुभएको कति भयो नि?
पोहोरदेखि पटक्कै हिँड्न नसक्ने भएको बाबु, नत्र त हिँड्थेँ
अहिले तपाईँको ढाड दुख्ने हो कि घुँडा दुख्ने हो?
बाबु, केही दुख्दैन, थर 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 कामेर हिँड्नै सकिन्न। ढाड नि दुख्दैन बाबु, घुँडा नि दुख्दैनन्। यो औषधि ल्याइ ल्याइ लाई लाइकन सन्चो भयो, केही पनि छैन बाबु। थर ज्यान काम्छ,
लौरो टेकेर पनि सक्नुहुन्न?
लौरो टेकेर अलिअलि भित्र आएर हेर्छु। अस्ति त्यो धारा जान्छु पानी खान भनेर गइहालेँ, आउँदाखेरि यति उग्लन नसकेर त्यहीँ लडेँ बाबु। मान्छे आएर उठाइदिए, घिसार्दै ल्याएर यहाँ सुताए। के गर्ने, थर्रै काम्छु बाबु, दरिनै सक्दिनँ, कति नै दरिन सक्दिनँ।
बाटाको घर छ, वरिपरि हेरेर रमाइलो त रमाइलै हुन्छ यहाँ बस्दाखेरि।
ए बाबु आँखा देख्न पर्यो, आँखा देख्दिनँ, कान सुन्दिनँ,
यो बाटामा मान्छे हिँडेको देख्नुहुन्छ?
अलिअलि देख्छु।
ए,
उनीहरूले नमस्कार गर्यो भने मैले पनि नमस्कार गर्छु, उनीहरूले नमस्कार गरेनन् भने आनन्दै छ।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको देउराली,
यता देउराली।
यहाँ माथि देउराली,
त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि आमा?
बङ्गाले, बङ्गाले थियो, बडे माङको बङ्गाले घर थियो बाबु म जन्मेको घर।
बङ्गाली घर थियो। को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यतिखेर आमा बा दाईहरू आउई कान्छा बा कान्छी आमाहरू सबै थिए।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो त्यतिखेर?
अब त्यतिखेर म जन्मिँदाखेरि चार भाइ थिए, चार भाइ मुनि कि म बाबु, अनि म मुनि बहिनीहरू जन्मिएका छन्।
कतिवटा थिए बहिनीहरू?
बहिनी लक्ष्मीमा एउटा, धनमा एउटा, नानीमा एउटा, तिनवटा रचन,
भनेपछि चारवटा छोरा चारवटा छोरी रहेछन् तपाईँका आमाका, 8जना।
आठवटा भए।
त्यो 8जनालाई हुर्काउन तपाईँको आमाले बाले गरे दुःख के के देख्नुभयो नि?
कठैबाट खोरिया फाँड्थे बाबु, बना घैया छर्थे, त्यो ल्याए खान पाइयो, नत्र खोलाले खेत लहर भात खान पाइँदैन थियो क्यारे बाबु। खोरिया फाँडेर घैया छरेर ल्याएर खुवाउँथे, गत सर्थे तिउन खान, खोरिया फाँड्थे। बाआमाले दुःख गरेथे
तपाईँ सानो हुँदा तपाईँलाई तपाईँको आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
कठैबाट। मेरो आमाले कोदाको रोटी हालेर दिनुहुन्थ्यो बाबु भोक लामा हामीलाई खान, कोदाको रोटी हालेर दिनुहुन्थ्यो आमाले, एकुन्टा दिनुहुन्थ्यो भाइ बहिनीलाई आफूलाई दिनुहुन्थ्यो, खान्थ्यौँ, कति मिठो हुन्थ्यो राजा।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
सानो हुँदा भोटो लायो बाबु, घाघरी भन्ने सिदिन्थे, त्यही घाघरी लगाए हिँड्यो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँको बेलामा?
हाम्रा बेलामा अब ढिकी जाँतो गरेर खेल्ने भन्थ्यौँ, फुपूहरू दिदीहरू बहिनीहरू, ए जाँतो बनाउँथ्यौँ, टोड्को पार्थ्यौँ आँसीका पाराले, माटो हालेर पेल्थ्यौँ, खानेकुरा बनाएर खेल्थ्यौँ, कुकु भनेर खेल्थ्यौँ। ए यसरी कन्नपरी हात लाएर बाघका छर्नै छुर्लौँ भनेर बाघले थुत्यो पछाडिटी भनेर पोड्का गाँठो पारेर बाबु मारी ठटाइदिन्थ्यो त्यो अगाडिको मान्छेले, गोठालाले क्या। हामी भेडा पछि हुन्थ्यौँ, बाख्रा भेडा पछि, जता जता त्यो गयो उतै उतै दकुर्थ्यो जान्थ्यौँ बाबु, ताँती जान्थ्यौँ, जन्ती झैँ।
आज तपाईँ 90 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गर्दैछौँ। यो उमेरमा आफ्नो बाको आमाको याद कतिको आउँछ नि?
आउँछ नि बाबु, किन नआउने, बाको आमाको याद बेसरी आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ अहिले?
अहिले कठैबाट बाले यसलाई सन्चो भन भनेर महेन्द्र पुल जागिर थियो, महेन्द्र पुल्टी ओखती ल्याएर खुवाउनुहुन्थ्यो बाले, त्यो पनि याद आउँछ। आमाले त्यो कालेज भन्ने हुन्थ्यो बाबु वनमा, बाले मारेर ल्याउनुहुन्थ्यो, कसौडीमा भुत्ल्याएर सिँगै 5 मुठे घिउमा हालेर पकाएर यो पालाखी बिमारी भई उठ्न सकिनँ भनेर आमाले चाटिरहन दिनुहुन्थ्यो। याद आउँछ बाबु।
कस्तो बेलामा याद आउँछ बाआमाको? कस्तो बेलामा याद आउँछ अहिले?
अहिले साह्रै पिर लाग्यो भने बाबुआमा याद आउँछ, याद आउँछ, बाको आमाको याद आउँछ। मेरो आमाले यो सर्नुभएको थियो, मेरो बाबाले यो सर्नुहुन्थ्यो। बाले धेरै माया मान्नुहुन्थ्यो बाबु, आमाको भन्दा बाबाको माया धेरै थियो मलाई। मेरा बाबाले धेरै माया मान्नुहुन्थ्यो बाबु।
तपाईँले पढ्न पाउनुभयो कि पाउनु भएन?
पाइएन बा, पाइएन।
ती तपाईँका दाइ भाइहरूले पढे कि पढेनन्?
तिनीहरूले त अलिअलि पढे कि क्या हो अनि पढ्दैनन्।
ती दाजुभाइहरूले पढेको देख्दा तपाईँलाई पढ्न मन लाग्थ्यो कि लाग्दैन थियो?
लाएर क्या नि पढाउँदैन थिए बा, छोरीलाई पढाएनन्। लाउर गए कुनै कुनै कतै गए, दाजुहरू पनि घर बसेनन्। हामीलाई अब 8 वर्षमा बिहारेका हुन् बाबु, मलाई टुरालाई दिएका हुन्। त्यो घर धानेर बसेर यो उमेर गयो बाबु मेरो। आफ्नो खसम जानुभएको पनि 20-25 वर्ष भए।
त्यो 8 वर्षभन्दा अगाडि, त्यो बिहा गर्नुभन्दा अगाडि आमाको काममा केही सहयोग गर्न पाउनुभयो कि पाउनु भएन?
खुर्सानी गोड है बा भन्नुहुन्थ्यो, झार स्यात्नु आउनुहुन्थ्यो। अनि यो गोडा है बा, यसरी गोडा यसरी माटो हाल है बा भन्नुहुन्थ्यो। त्यो गर्थेँ बा। आनको झार जम्मै च्याता है बा, म भरे ढोका लर उठाएर मलखाता फाल्छु भन्नुहुन्थ्यो, थुप्र्याउ है भन्नुहुन्थ्यो। अर्थेँ।
त्यतिखेर तपाईँ अलिअलि बुझ्ने हुँदा तपाईँको आमालाई त्यहाँ सबभन्दा दुःख के थियो त्यहाँ?
ए बाबु, आमालाई खानाको दुःख, छोरछोरी क्यारेर पालौँ, कसरी गरौँ, कसरी हुर्काऊँ भन्ने बेसरी दुःख थियो मेरो आमालाई। के अरे बाबु, माघे सङ्क्रान्ति आयो, सबै यो घर चिउरा कुटे। मेरो आमाको घर धान रोइन्छन्, चिउरा कुट्न पाउनु भएन है। म खेतालो आउँछु बजै, मलाई 3 पाथी जर्नेली दिनुहोस्, म खेतालो आउँछु भनेर त्यो चित्रे पाथीले बाबु 3 पाथी दिएर कुटेर छोरछोरीलाई चाड मनाउनु भयो आमाले। आफूले गएर दुःख गरेर त्यस्तो जेठाका टन्टपुरै घाममा तिर्नुभयो बाबु आमाले। त्यो पनि याद आउँछ।
त्यो 8 वर्षमा कसले मागेर कसरी बिहा भएर छ तपाईँको?
मलाई। उतैकी बुढी थिइन् एउटी, माइली आमा माइली आमा भन्नुहुन्थ्यो बारले। हो, ती बुढीले मागेर त्यहीँ दिउँ भनेर बिहा गरिदिएका हुन् मलाई। म जाँदाखेरि सानी एउटी 6-7 वर्ष कि 8 वर्ष कि नै हुनुहुन्थ्यो कि क्या, नन्न थिइन् एउटी, कोही थिएनन्।
तपाईँको बेलामा त रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्ने चलन हुन्थ्यो रातिको।
रातिको थियो बाबु, रातिको थियो। राति जन्ती आएर रातभरि बजाएर बसेर अनि बिहान डोली दिएका हुन्।
तपाईँलाई तपाईँको बेलाको रातिको लगनमा बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको चलन ठिक लाग्छ?
खै बाबु, अदल बदल त जान्छन् अर्छन्, खान्छन्, ल्याइहाल्छन् के अरे। हाम्रा
मलाई तपाईँ जस्तो आमाहरूले के भन्नु, हाम्रा पालाका कुरा अहिलेकाले सबै बिर्से, एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु भन्नुहुन्छ के अरे?
बिर्से। के बिर्सेनन् अरे बाबु?
सिन्दुर हाल्न।
अँ हो बाबु, त्यति हो, नत्र अगरका मान्छे कर्मकाण्ड त अघिकै पुरानी बाबु, कर्मकाण्ड त अहिरकै पुरानी। अहिर कति कर्मकाण्ड गर्दा कति गर्थ्यौँ, अहिले त केही नै गर्दैन। त्यत्तिकै ल ल ल ल ल ल ल ल भन्छन्, त्यति हो।
अनि अर्को कुरो, तपाईँको बेलामा तपाईँलाई बाआमाले जहाँ जसलाई जस्तासँग दिए त्यसैसँग पछि लाएर जानु पर्यो, आफूले हुन्न भन्ने चलन थिएन, जान्न बिहा गर्दिन भन्ने चलन थिएन।
पर्यो। थिएन बाबु, थिएन बाबु।
अहिले आफै आफै खोज्छन्, आफै आफै बिहा गरेर जान्छन्।
अँ जान्छन्,
कस्तो लाग्छ नि यस्तो देख्दा?
नौलो लाग्छ बाबु। के गर्ने अब, हाम्रो पाला त्यस्तो थियो, अहिले यस्तो के आयो यो जमाना भन्छ बाबु मनले।
तपाईँको बेलामा घर जतिसुकै कर्रो पर्यो, दुःख पर्यो भने पनि घर गरेर खाने चलन।
अँ
अहिले त यसो चित्त बुझेन भने फेरि छुटेर अर्कैसँग जान्छन्, श्रीमानसँग छोडिहाल्छन्।
जान्छन्। अँ
यस्तो देख्दा कस्तो लाग्छ नि?
नौलो लाग्छ बाबु, त्यस्तो जमाना यस्तो भयो, हाइ तेरी के आयो यो जमाना यस्तो भन्ने लाग्छ। अबकालाई करकाण्ड छैन, छैन बाबु, खुसी छ। मलाई बस्दियो भयो, मलाई तँसित बस्दिनँ भन्दै हिँडिदियो। अहिले खुसी छ नि बाबु। हामीलाई त बाध्यतै भएर बस्नु पर्यो, बाध्यतै भएर बस्नु पर्यो। जस्तै कुटे नि थिचे नि जस्तै गरे नि त्यहीँ बस्नु पर्यो।
दुलाई हुँदा कपडा के लाउनु भएको थियो नि?
ए बाबु, फरियाको मुजो यत्रो थियो बाबु, ए पेटभन्दा नि यति हल्को 12 गजा त्यस्तो। एउटी आइमाईले चुन्याउँथ्यो, अरूले चुन्याउँदैन थिए त्यस्तो 12 गजा भन्ने। त्यो आइमाईले चुन्याउँथे, त्यही आइमाईलाई बोलाएर चुन्याएर यो छेउछेउमा यस्ता पोका हालेर यत्रो मुठो के लगाइसक्नु बाबु, त्यस्तो लाएर माड घुम्न लाउँथे। कठै कस्तो जमाना आएर बाबु, यसो गर्दै माड घुम्दै गरियो बाबु।
मलाई तपाईँ जस्तै एकजना आमाले भन्नुभएको थियो क्या, उहाँको नि 8 वर्षमा बिहा भएछ, एकदम टाढा परेछ घर, अनि त्यो लाएको साडी चाहिँ आफूले लाउन नसकेर उचाल्न नसकेर बाटा अर्कै कपडा लाएर आउनुभयो अरे।
ए
अनि श्रीमानको घरको तरा आएपछि फेरि लगाइदियो अरे, अनि तरदेखि त लाएर आएकी बाबु भन्नुभएको थियो क्या।
कठै यत्रो मुठो हुन्छ बाबु त्यो मुजो।
तपाईँलाई त्यो 8 वर्ष उमेरमा मेरो बिहा भयो, म अब अर्का घर जानु पर्यो भन्ने तपाईँलाई कतिको थाहा थियो आमा?
थाहा थिएन बाबु, यस्तो होला भन्ने मलाई थाहा थिएन। म त बाबु भनेर क्यार्ने ठकुरी गाम थियो, ठकुरी केटकेटी यो दैलो मुनि तोरी छर्या गरेर खेल्न आउँथे, म त त्यहीँ खेल्न जान्थेँ बाबु, तिनैसित खेल्थेँ। मलाई केही यो दुला हो, यो सासू, यो ससुरा हुन्, यो डराउनु पर्छ भन्ने थाहा थिएन बाबु।
त्यस्तै एउटा आमा भेटेको थिएँ क्या अलि अस्ति मैले, मामा कहाँ जाने भनेर ल्याएर बिहा गरिदिएछन्। अनि यस्तो श्रीमान यही हो मामा भन्ने सोध्नुभएको छ र मामा आउनु खेल्न जाऊँ भनेर श्रीमानलाई बोलाएर खेल्न जाने अरे, त्यस्तो पनि देखाएको थिएँ क्या मैले।
हो बाबु, म पनि जान्थेँ खेल्न, जोसुकै होस् मलाई थाहा छैन।
त्यो 8 वर्षको उमेरमा आफ्नो आमालाई, बालाई, दाईहरूलाई, बहिनीहरूलाई छोडेर आउँदाखेरि को को पराई मान्छेसँग आउँदा मन कस्तो भएको थियो नि?
ए कति रोयो कति रोयो नि बाबु, कति रोयो कति रोयो, कहाँ हो कहाँ हो, को हो को हो, त्यतासित पठाइदिए, कति रोयो कति रोयो बाबु।
कसले सम्झाएको थियो त्यो बेलामा तपाईँलाई?
सासूले, जेठी सासू भन्ने थिइन्, ओइ नरो भाइ सबैको यस्तै हो, हामी पनि यसरी नै आएका हौँ, यही हो बा सबैको बेला, भोलि भोलि थाहा पाउलिस्, आज यस्तै हो बा भन्थिन् ती बुढीले क्या, ती बुढीले भोलि भोलि लिन आउँछन् तँलाई।
तपाईँको बेलामा त्यो बिहा गरेर दुलहीलाई भित्र ल्याउँदा के के चलन गरेर भित्र लान्थ्यो नि आमा तपाईँको बेला?
हाम्रो बेलामा के के बनाउँथे बाबु त्यो क्या, ए यो खुट्टा फुटेमा लाउने भन्थे, हेर न हेर पर्ख्याइ बाबु, ठक्क कस्तो भुलेको मैले। टपरीमा हात खुट्टा सबै कुरा बनाएर अनार बनाएर लान्थे। अनि डोली ल्याउँथे, झ्याप्प झ्याप्प अर्थे त्यो डोलीले, अनि भित्र बल्ल लान्थे। भित्र लाँदाखेरि पनि यति यति धान बत्ती बालेर नन्न आमाजुले तानेर लान्थे बाबु। नन्न आमाजुलाई चाहिँ त्यसै जान पाइँदैन, पैसा दिएर अनि ढोक यसरी ढोक गर भनेर लाएर ढोक गरेर पैसा दिएर अनि हातमा समातेर नन्न आमाजुले भित्र लान्थे र भान्सा राख्थे।
अनि भित्र लगेर के के गर्थे?
भित्र लगेर दही चोर्ने भन्थे, घिउ चोर्ने भन्थे, पाथी भोर्ने भन्थे। पहिला बुढाबुढीका पाला क्या बाबु, हाम्रै पाला भनौँ न, त्यस्तो गरेर अनि भरेर अनि ल तैँले जितिस् भन्थे क्या।
बुहारीलाई जिताउँथे।
बुहारीलाई सिकाउँथे, चोर्न सिकाउने, दही पनि चोर भन्थे।
खास यो चोर्न सिकाउने किन रहेछ आमा?
खै बाबु यो भुँडी आउँदैन क्या रे, आफूले थोर थोरै दिन्छन्, चोर्छन् खान्छन्, चोरे खाए। अर्का गएर एउटा देउरानी जेठानीसित मिले पकाए खाए, त्यस्तो चलन थियो। घिउ पनि चोर्थे।
त्यो 8 वर्षकी बच्चारीले श्रीमानको घर आएर भोलिपल्ट उठेर पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
कठै दैलो पोत्ने, दैलो पोत भनेर लाग्यो क्या रे। म त उँधो पोत्दै झरेको, यसरी पोत्न हुन्न भनिन् जेठी बजैले, यताबाट पोत्दै पोत्दै जाऊ बा भनेर सिकाइन्। अनि उनीबाट पोत्दै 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 भित्र पसेँ बाबु। अनि यति पोते हुन्छ भनेर भन्नुभयो।
तपाईँलाई त्यो देउरालीबाट ल्याएको ठाउँ कहाँ हो? श्रीमानको घर तपाईँलाई भित्र्याएको घर कहाँ हो?
मलाई भित्र्याएको त माउडाँडा,
माउडाँडा।
कालीमराङ माथि।
त्यो घर कस्तो थियो नि?
ए बाबु भर्खर बनाएको नयाँ घर सानो, के अरे जोइको कुटी जस्तो थियो, सानो थियो क्या बाबु, बङ्गाले थियो भने सानो।
को को रहेछन् त्यो घर तपाईँलाई ल्याउँदा?
कोही न कोही एउटा त्यही केटो, एउटी नन्न सानी 8-9 वर्षकी नन्न, कोही थिएनन्।
त्यो ऐ भनेको बुढी सासू भनेको कस्ता खाले सासू?
माइली जेठी सासू हुन्, मेरी बजैकी जेठानी, मेरी बजैकी जेठानी।
ए ए भनेपछि त 8 वर्षको बालकी त्यस्तो कोही नभएको घर, न सासू छन् न छोरी मान्छे कोही छन्, त्यस्ता घर पर्नुभयो।
ए बाबु हजुर, नन्नलाई बिहारे म गएर, अनि नन्नलाई उहाँ हंसपुर भन्ने ठाउँ दिए। ए बाबु दुरान फर्काउन आउँदाखेरि सोलीमा केरा दही हालेर घरतीले बोकेर आउँदो रहेछ, चलन रहेछ क्या बाबु। अब मैले त बाबु नुन अड्कल्न जान्दिनँ क्यारे, अब चामल कति हाल्ने हो, घरती केटो पनि छ, नन्ननी आउनुभएछ, दुलानी नन्ने ज्वाइँ आउनुभयो, अब कति हाल्ने हो कति, असरट्टै परेँ। अनि जानिनँ। नन्ने ज्वाइँलाई बाबु बाबु भने बुढा हुनुहुन्थ्यो, बाबु बाबु भने बाहिर गएर बस्नु, बाहिर कामला बस्नु, भित्र आउनुहोस् त भने भित्र आउनुभयो, यहाँ खाटामा बस्नुभयो, म त्यहाँ भान्सा छु हो त नि। अन्त बाबु चामल कति हाल्ने भने कठै भएर नन्ने ज्वाइँले खरानी लाएर तसला ल्याउनुहोस् त भन्नुभयो र खरानी लाएर तसला दिएँ, चामल भरेर हाल्नुभयो, भिजाउनु भयो, यसो गर्नुभयो। यति आएपछि हुँदो रहेछ बाबु। ए
पानी चाहिँ त्यति आउनु पर्यो।
यसो चामल छुने हो, यति अरे हुन्न, यसो गर्नु होला है दिदी, अब म सानै भने दिदी भएँ नाताले, यसो गर्नु होला है दिदी भन्नुभयो।
नाताले।
ल बाबु भने बसाले। अब दाल पकाएको बाबु, अब नुन अड्कल्न जान्दिनँ, भुजुङ्गा पकाइछु, नुनै हाल्न जान्दिनँ। फेरि बाहिर गएको मान्छेलाई बोलाएर भित्र ल्याएर नुन कति हाल्ने बाबु, म त जान्दिनँ भने नुन ल्याउनुहोस् त भन्नुभयो र एउटा कटौरा ल्याउनुहोस् त भन्नुभयो र कटौरा दिएँ, हेर्नुभयो, पानी हालेर पखाल्नुभयो। अनि यति र यति ठिक्कको क्या कौडे कौडे नुन दुई हातले उचालेर ल्याउनुहोस् त हाल्ने र प्रत्त हालिदिनु भयो। ठिक्क भयो त्यो फुलीमुनिको दाललाई त्यो नुन ठिक्क भयो बाबु। अब यसरी नै हाल्न पर्ने रहेछ भन्ने अनुभव भयो त्यो नन्ने ज्वाइँले सिकाएर।
तपाईँले नन्नालाई त बुढा मान्छेसँग बिहा गर्नुभएछ, तपाईँ कस्तो मान्छेसँग पर्नुभएको थियो नि?
म त केटकेटी
होइन, तपाईँ त 8 वर्षको भन्नुभयो, त्यो 8 वर्षको हुँदा श्रीमान र तपाईँको उमेर कति फरक हो?
9 वर्षको, 9 वर्षको फरक छ बा।
9 वर्षले श्रीमान जेठो हुनुहुन्छ, म 8 वर्ष।
पहिला पहिला त श्रीमानसँग बोल्न नसक्ने, डर लाग्ने, श्रीमानभित्र पसे श्रीमती बाहिर निस्कने, श्रीमान बाहिर निस्के श्रीमती भित्र जाने, त्यसरी डराउने चलन रहेछ।
कहाँ सक्ने?
तपाईँ कतिको डराउनु भयो?
डराएँ नि, किन नडराउने, डराएँ, भात पकाएँ। अरे म त बाहिर गएँ, अब त ज्वाइँलाई दिनु परेन, यो बाहिर गयो भनेर आफैले धोती पाटा फेरेर गएर ज्वाइँलाई भात दिनुभयो। क्यारेर पस्कने यति यत्रो हाल्ने ओर्लिदिन्थेँ अनि दिएँ। अब बेलुका भयो, बेलुका रोटी पकाएर खुवाउने चलन रहेछ। अनि
तपाईँलाई भात पकाउन त नआउनेले रोटी कसरी पकाउनु भयो नि?
कहाँ पकाउने नि, रोटी पकाउन त जहाँसुकै जाओस्। काँक्रा फले थिए बाबु, नन्ने ज्वाइँले त केही नि खानु मन लाग्छ छैन दिदी, एउटा काँक्रो टिपेर पिरो पिनेर खाएर सुत्ने हो भनिदिनु भयो मलाई त। कठै
तपाईँलाई त सजिलो भयो।
उनको पेट कस्तो भयो होला, भोक
आफूले मान्न पर्ने ज्वाइँ ज्वाइँ।
मान्न पर्ने ज्वाइँ। अब कसो गरौँ कसो, यो काँक्राले मात्रै त के हुन्थ्यो बाबु, भात पकाउँछु भने मैले, नपका नपका नपका, भात नपका, यही काँक्रो खाएर सुत्ने हो आज सबैले। जेठानले पनि यही खाने हो, म पनि यही खान्छु, यो पनि यही खान्छ, यही काँक्रो खाएर, त्यही काँक्रो खाएर सुत्यो बाबु।
श्रीमानले यसो अलिअलि लाइलुई गर्नु हुँदैन थियो?
अब के गर्ने हो कसो गर्ने हो त भन्नुहुन्थ्यो। भात पकाएर दिने सकिनँ भनेर ओरेर बसिदिनुहुन्थ्यो। अनि यसले सकिन जवाइँ पस्कन सक्दिनँ भन्नुहुन्थ्यो। अँ हुन्छ हुन्छ जेठान भन्नुहुन्थ्यो परा। र
तपाईँ त्यो बिहा गरेर आएपछि कति दिनमा दुराने जानुभएको? तपाईँ चाहिँ
5 दिनका दिन, 5 दिनका दिन
5 दिनका दिन। त्यो 5 दिनका दिन गएर दुराने गएर पहिलोचोटि बाआमालाई देख्दा मन कस्तो भएको थियो नि त्यतिखेर?
यहाँ अङ्गना पुग्ने सायद रुवाएँ, बा आमा भन्दै रुवाएँ नि। आहोइ भने आहोइ हुनुहुँदो रहेछ पिँढीमा, आहोइ भनेर रुवाएँ, मेरो राजा भनेर औँगाल्याउनु भयो आहोइले।
मलाई कोही कोही आमाहरूले भन्नुहुन्छ क्या, माइत जाँदा खुसी भएर गएँ बाबु, अनि माइत त अब कति दिन भाका दिए खान् उहाँ बस्ने, त्यो भाका दिएर अब घर फर्केर आउँदा मन साह्रै रुन्थ्यो, रुँदै आउँथेँ भन्नुहुन्थ्यो। तपाईँको त्यस्तो पऱ्यो परेन?
किन नपर्ने, म त अलि त्यहाँ पुगेपछि त तर्छायो भनेर फर्केर आइदिएँ, त्यहाँ त तर्छायो भनेर फर्केर आएँ बाबु, जानु मन लागेन। अनेक अनेक आउँदो रहेछ बाबु, के गर्ने जानु मन लाग्छ छैन। त्यस्ता तर्छायो भने अनि कसरी तर्छायो भन्नुभयो ठुलो दाजुले, यसरी तर्छायो भने नि यो जान नगएकी हो आमा, तर्छाउनु त के तर्छाउँथ्यो भन्नुभयो क्या आमासित, मैले सुनेछु।
कहिले कहिले भागेर माइत जानुभयो जानु भएन नि?
भएन त भागिनँ, आमा बा दाई गएका बेला तिनको पछि लाएर त आएँ, रुँदै आएँ।
श्रीमानले के भन्नुहुन्थ्यो त्यसरी जाँदा? श्रीमानले के भन्नुहुन्थ्यो त्यसरी जाँदा?
केही नै भन्नुहुन्थेन। अनि आफ्नो जेठान साला कुन छन् नि, क्यार्नी जेठान मानिन क्यारे, लैजानुहोस् यति दिनका दिन ल्याइदिनुहोस् भन्नुहुन्थ्यो। बरु हुन्छ भने झैँ हुन्थ्यो मलाई, त्यति दिन त बस्न पाइयो भन्ने हुन्थ्यो मलाई।
अब तपाईँ त टुरासँग पर्नुभएको, एउटी नन्न थिइन् तिनीहरूलाई पनि बिहा गरेर पठाइसक्नुभयो। अब घरमा त एकसरी हुनुभयो त्यो बाल्यावस्थामै कतिको दुःख गर्नु पर्यो?
तेरी बाबु, कति दुःख गर्नु पर्यो, कति दुःख गर्नु पर्यो बाबु, साँधी नै भएन, जे पनि गर्नु पर्यो। घैया गोड्न जानिन्न, घैया नि गोड्नु पर्यो, मकै गोड्न जानिन्न, मकै पनि खन्नै पर्यो। ढिकी कुट्न नसकेर बाबु ठकुर्नीकी छोरी बोकेर बल्ल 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 यही चाहिँ ढ्वाङ्ग पार्थेँ, त्यस्तो गरेर कुटेर भात खाइयो। अनि केही सिप लान सकिनँ। अनि कमिनी आई, त्यही गाउँकी कमिनी आई, त्यहाँबाट छोरी बर्जु छोरी बर्जु सक्नु भएन तपाईँले कठै छाड्नुहोस् म कुटिदिन्छु भने त्यसले कुटिदिए। अनि फेरि चामल पार्ने भन्दा रहेछन् बर्खालाई। अब त्यो चामल पार्दाखेरि त मेरो केही लाग्दैन बाबु। मन बुझा मन बुझा हजुर चामल पार्ने बेला तैँले आएर चामल पार्दे है, बरु म जानी नजानी निफन्छु है बा भनेर लाएँ त्यसलाई। अनि त्यसले कुटिएर चामल पार्ने बाबु। मैले त्यो कमनी आएर कुटिदिएर नत्र
त्यो अलिअलि हुर्केपछि, अलि बुझ्ने भएपछि, अलिअलि काम गर्न सक्ने भएपछि तपाईँ बिहान कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
झलमल्लै हुन्थ्यो बाबु। उठ्दा त कुखुरी कहाँ अर्थ्यो ठकुरिया कुखुरा। अब उज्यालो भएछ भनेर उठ्थेँ। अनि उठ्यो आगो सल्कायो बा, कसेर लायो, दैलो कुचो गर्यो, दिशा जङ्गल गयो, नुहाइ धुवाइ गर्यो, कपडा फेऱ्यो। अनि फेरि सबै थोक हालेर काली मर्याङ भन्ने ठाउँ झर्नु पर्थ्यो बाबु पकाएर खान त। बास बस्नु मात्रै जाने हो माउराना त बेलुका।
ए बेसी तल थियो।
वस्तु भाउ एउटा टन्नै थिए बाबु, बाख्रा भैँसी गाई गोरु टन्नै थिए, धनसारभरि थिए। माथि आफू बस्ने तल टन्नै वस्तु थिए। त्यसरी थियो बाबु। त्यहीँ जान्थ्यो पनि वस्तु भाउलाई घाँस काट्नु पर्यो, अर्नु पर्यो। अनि आफ्नो श्रीमान जानुहुन्थ्यो, गोबर फालेर धुन बान अरेर घाँस काट्न जानुहुन्थ्यो। मैले अब त्यही घरकै धन्न फन्न अरेर पकाउँथेँ बा, जाने नजाने।
दुःख र सुख हिसाबमा तपाईँको माइततिर दुखी ठाउँ हो कि परेको घरतिर दुखी ठाउँ हो?
परेको घर पनि दुखी, आमा बाबुको पनि त्यतिखेर धेरै दाजुभाइ सबैलाई चुड्दा यति यति थियो। बाले नि पछि कमाउनु भयो, भयङ्करै पछि कमाउनु भयो बाले नि। पहिला त थिएन बाबु, पहिला त थिएन।
पहिला पहिला प्रायः जसो सासूहरू क्या आमा प्राय रुखा देखेँ मैले, अलि कडा खाले बुहारीलाई मान्छे नगन्ने त्यस्ता देखेँ। तपाईँले त त्यो भोग्नै परेन।
परेन।
तपाईँले वरिपरि अरूका बुहारीहरू त्यस्तो पीडित भएको देख्नुभयो कि देख्नु भएन नि?
मेरा त त्यही जेठी बजे हुन् के अरे बाबु।
होइन, अरूका त्यसरी देख्नुभयो?
किन नगर्ने, भयङ्कर हेला गर्ने, भयङ्कर हेला गर्ने। बरा त्यो हेला गरेर बाबु मकै भाँचेर क्या इति इति यहाँ हरियो भएको मकै मलाई कता जानु अझ, अनि कसले कता जानु अझ भन्यो बानीले अरे त्यो हरियो भएको मकै फुत्त फालिदिन्थ्यो, म खान्छु पोल्दै भनेर खान नदिएर त्यो सासु कि रानीले।
त्यसरी अरूको त्यस्तो पीडा देख्दा तपाईँले त भोग्न परेन, आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्थ्यो नि त्यतिखेर, ओहो मैले त यस्ता रुखा सासु कसो भोग्न परेन भन्ने आउँथ्यो आउँदैन थियो?
परेन बा। अब परेन आउँथ्यो, यस्तो भोग्नु पर्यो भए मलाई कस्तो हुन्थ्यो जस्तो त हुन्थ्यो बाबु, हुन्थ्यो हुन्थ्यो राजा। तपाईँलाई त आनन्द छ, सानिया भन्थे बर ती बुहारीहरू क्या ठै बर।
तर कोही कोही फेरि कस्तो आमाहरू देखेको छु भने मेरा पनि सासु भइदिएको भए म सानी हुँदा पकाएर खुवाउँथेँ, मलाई यस्तो काम गर उस्तो काम गर भनेर सिकाउँथ्यो होला, त्यही भएर मलाई पिर पनि लाग्थ्यो बाबु, फेरि त्यस्तै रुखा भयो भने बरु जिन तिन सहन्थ्यो होला भन्ने पनि सोच आउँथ्यो।
यी भनाइ मात्रै हो बाबु, त्यो त भनाइ मात्रै हो, सहन्थेनन् सहन्थेनन्। भोक भोका हिँडेर कस्तो कसैलाई खुवाएर कहीँ बस्थे। ती राणाहरूलाई रहर लागेको मात्रै हो, धोका कति खान्थे। त्यो अर्काको देखेर यस्तो भन्ने मात्रै हो बाबु।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
एउटा खेर गई बाबु, अहिले कति छन्? चारवटा भए। अहिले तिनवटा छोरी दुईटा छोरा छन् बाबु, एउटी छोरी खेर गई।
भनेपछि 6वटा जन्माउनु भयो, 5वटा हुर्काउनु भयो। त्यो 6वटा छोराछोरी जन्माउँदाखेरि तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्न पाउनुभयो पाउनु भएन?
बसेँ बा, बसेँ, केही पनि गर्न लाउनुहुन्थेन।
केही गर्न लान माया गर्नुहुन्थ्यो।
श्रीमानले।
माया गर्नुहुन्थ्यो, केही गर्न लाउनु भएन, लाउनु भएन बा, माया गर्नुहुन्थ्यो।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
हे बाबु, थोत्रो गुन्द्री थोत्रा थाङ्रा लुगा दिए, त्यसै सुत्ने हो बा।
अनि त्यो बेलामा खानेकुरा के के खानुहुन्थ्यो नि?
खानेकुरा त घिउ भात दिन्थे, हुनीको मासु पनि दिन्थे क्यारे बाबु, नहुनेको झोल पकाएर दिन्थे, खायो बस।
अनि त्यो सुत्केरी भयो कि महिलाले बार्न पर्ने चलन के के बार्न पर्थ्यो, के के छुन हुन्थ्यो, के के छुन हुँदैन थियो नि?
11 दिनसम्म केही छोइएन बा। अनि 11 दिनका दिन छोइछाइ भयो भने पनि दोष हुँदैन भनेर पानी छुन लाउँथे। हेर्न बाबु भन्न नि आउँदैन, यहाँ पैसा राखेर गरेर बाहुनलाई दिएर बाहुनलाई छोएर अनि अन्त छोड्थे।
11 दिनको दिन पानी छोएपछि न्वारन गरेपछि अनि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
ए बाबु के भनौँ, 11 दिनका दिन दोमिनी आई चामलै रोइन्छन् 11 दिनका दिन। अब धान बाबु काँचा धान झिकी मागेर कुटे कुटे बा। अनि उतापट्टि एउटी न्यार्नी आइन् बुढी, पोखरेली पोखरेली भन्थे, ती बुढी आइन् र अब तैँले क्यारे के होस् नि, यस्तो बेला त कुट्नु हुँदैन नि बा, छट म कुट्छु भनेर त्यो बुढीले पाथी दुई धान कुटिदिएर केलाएर चामल बनाइदिएर त्यो दमिनलाई नि दिएँ, खाना नि राखेँ। कुट्नु हुँदैन, नकुट नकुट नकुट, म मान्छे बोलाएको दिन्छु बरु भनिन्। यस्ता बेला कुट्नु हुँदैन भनिन् बराती बुढीले। एउटा यो
तपाईँले त्यो भोग्नुभयो है।
भोगेँ बाबु भोगेँ।
अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
अचम्म लाग्छ, अचम्म लाग्छ अहिले त। हाइतेरी
अहिले दुई जुगी भएपछि काम गर्न छोडे।
हाइतेरी बाबु,
न्वारन गर्दाखेरि त्यो सुत्दाखेरि पनि त्यो तपाईँका जस्ता थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, मजाको अरू बेलाभन्दा पनि झन् सुविधा हुने बिस्तारा सुत्न पर्छ।
सुत्दैनन्।
खानेकुरा पनि जे भने त्यही उनीहरूकै बिस्तारा टकार दिन पर्यो।
पर्यो।
त्यो बच्चालाई स्याहार सुसार गर्ने पनि मान्छे अर्कै राख्छन्, उनीहरूले केही गर्दैनन्।
हामी त आफै हो बाबु,
अहिले तपाईँले भन्नुभयो 11 दिनसम्म आफै तर्केर बस्न पर्थ्यो, केही छोइछिटो गर्नु हुँदैन थियो भन्नुभयो। अहिले त्यो छोइछिटो बार्ने चलनै हरायो।
हरायो बाबु,
न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिनसम्म सिन्को पनि भाँच्दैनन्।
मान्दैनन्, अनठै लाग्छ बाबु।
कस्तो लाग्छ आमा यस्तो देख्दा?
जमाना फरकै फर्केछन् बाबु, जमाना फर्केको हो कि मान्छेले हो बाबु?
तपाईँलाई के लाग्छ?
मान्छेले हो, मान्छेले। जमाना त आउँछन् जान्छन्, आउँछन् जान्छन् नि। जमानाले क्यारे खान यर भनेर गहन, मान्छेले हो, मान्छेले हो।
यो अहिलेकाले सुख पाएको देखेर क्या म किन छिटो जन्मेछु, अलि ढिलो जन्म नपाए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
आउँछ नि बा, किन आउँदैन त्यो भनेर भएन क्यारे, भनेर भएन, आउँछ बा। अलि पछि जन्मन पाए अलि केही न केही हुन्थ्यो नि जस्तो त हुन्छ बाबु, हुन्छ।
अनि यो अहिलेका त सुत्केरी हुँदाखेरि बार्न छोडेको देख्दा कस्तो लाग्छ नि आमा?
बारेको बरा सनातन अर्छन् हातेरी छ्या अलि तर तर अर्छ यो मनले, तर तर्किनु पर्दैन भनेर कराउँछन्, त्यसो भन्छन्।
सबैलाई सराबर हुन्छ अहिले। त्यो 6वटा सन्तान जन्माएर 5वटा हुर्काउँदा कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि तपाईँलाई?
गाह्रो भयो नि बा, गाह्रो भयो। अनि भोक लाग्यो भोक लाग्यो भन्छन्। अब के दिने बाबु, अब के दिने? सर्न भन्ने हो भने 10 ठाउँ सरे कि 11 ठाउँ सरे, घर बनाउँदै छोड्दै त्यहाँ पनि बस्नु हुँदैन, छोड्यो, एक पैसो दिँदैनन्। अर्का ठाउँ गयो, सर्यो बाबु, त्यहाँ बिहान बेलुकी पिस्ने कोदा जाँतो बोक्यो, मकै पिन्ने जाँतो बोक्यो, कति गरौँ गरी गरी लगेर गाड्यो, खानु पऱ्यो के अरे बा, लग्यो, त्यहाँ पनि बस्नु हुँदैन, छोड्यो हिँड्यो।
ए बाबु त्यो जाँतो त किन छोड्थेन बाबु, तर त्यो जम्ने र त्यो घर बनाएको त छोडेरै हिँड्न पर्यो। दुःख पाएँ बाबु, असाध्यै। कति ठाउँ सरेछन् खै त, माउडाँडा, कालीमाराङ, रमादी, चैसाना, थाप्ले घरो, थप्राक, ल त्यति सरेर
त्यति ठाउँ सरेको सुख पाइन्छ कि भन्दै सर्नु भएको कि के हो?
एक ठाउँ हैजै आयो बाबु, सबै भागे, सबै भागे, राति राति भागेछन्, हामी नि भागियो छोडेर, केही ल्याइएन बाबु त्यहाँको, हैजा आएको। अनि त्यहाँबाट त्यहाँ भन्यो, अनि त्यहाँबाट त्यहाँ भन्यो, जोड्न सकिँदैन केही पनि, सर्दै कहाँ त्यसै सुख कहाँ हुन्छ र बा, त्यसै कहाँ फल्या छ र, जहाँ गयो नि झन् बढी होला, कम्ती हुँदैन।
अहिले भन्नुभयो गामबेसी टाढा, सुत्न मात्रै माथि जान्थ्यौँ, बेसी तल थियो भन्नुभयो। त्यसरी गामबेसी ती जन्मेका बच्चाहरूलाई कोर्कामा बोकेर ल्याउने त्यसरी गर्ने गर्नुभयो गर्नु भएन नि?
कन्नामा बोकेँ बा, कन्नामा बोकेँ, कोही झोलो बनाएर यसरी पनि लिएर उक्लेँ, उक्लेँ नि बा, लिएर उक्लेँ नि। अनि आखिरी बाले के गर्नुभयो भने दुःख पाई छोरीले, साह्रै नै दुःख पाई। मेरी ठुली छोरीले त असाध्यै दुःख पाई। अब मैले क्यारु यसलाई, ए भगवान् के उपाय दिएको भनेर बाले पौवामा एउटा चौधरी भन्ने बुढाको धनसारा लर राख्नुभयो बाले।
बाले।
यतै यतै मिलाउन सकुला नि, अहिले ह्वात्तै नसके नि, असाध्यै दुःख पाइयो भनेर लानुभयो र त्यो चौधरीका धनसारा राख्नुभयो। अनि त्यो चौधरी बाकी छोरीले ठुली छोरी जन्मिरहेछ बाबु।
तपाईँको
ठुली छोरी त्यो केटीले, त्यसका दुईवटा छोरी थिए चौधरीका, बाख्रा चराउन जाँदा दाउरा ल्याइदिन्थे, पाल्निन जाँदा सानो गाउरीले त भनेर मागेर दिन्थे, खापेर पानी ल्याइदिन्थे बुहारा। त्यस्तो गरेर न्यारका छोरीहरूले पनि सहायता दिए बाबु।
कहिले कहिले मन दुखेर रुन पऱ्यो कि परेन?
मन किन नदुख्ने बाबु, रोएँ किन नरुने, आज मलाई यस्तो पर्यो भन्ने त भइहाल्छ नि।
त्यसरी मन दुखेदाखेरि कहिले कहिले घाँस दाउरा गर्न जाँदा, मेलापात गर्न जाँदा बिरहका गीत गाएर मन पखाल्नु भयो कि पखाल्नु भएन नि?
पखाले पखाले बाबु, पखाले, काटेर बाटेर डोरो डोरो छिन्यौ मन भयो मेरो यो कोरो पनि भने। कोही दिन रुन्छ मन बलिन्द्रे धारा, नरो मन बुझाउने को छ र भने। अनि मलाई मात्रै होला कि सबैलाई होला यस्तो भन्ठान्थेँ। अनि के भन्थेँ, कठै कति रोएँ बाबु, कति बिरहेका गीत गाएँ, कति गाएँ कति गाएँ।
तर अहिले भन्नुभयो नि श्रीमानले त माया गर्नुहुन्थ्यो, श्रीमानको साथ सहयोग थियो भन्नुभयो, खास के कुराले मन दुख्थ्यो तपाईँलाई?
माया गर्नुहुन्थ्यो बा, यस्तै बा, यी घराँसी कुरा क्या, यस्तै पहिला मलाई यस्तो भयो, अहिले त माया पाएँ, यस्तो हुँदो रहेछ भन्ने भयो बा। मलाई त बुढै हुन्जेल नि माया मान्नुभयो। मलाई त के गर्नुहुन्थ्यो भने बुढै भएपछि नि त्यो घाँस सास हाल्नु पर्यो नि दिउँसो, यति यति यसलाई, यति यसलाई, यति यसलाई भनेर यता आइज त भन्नुहुन्थ्यो भने यो बाछा पाडालाई हाल, यो भैँसीलाई हाल, यो पाडी बाछीहरूलाई पाडीहरूलाई हाल है दिउँसो, यति हाल हुन्छ भन्नुहुन्थ्यो। घाँस पनि अड्कलेर गर्नुहुन्थ्यो, जान्दिनँ बरा यसले भन्नुहुन्थ्यो, माया मान्नुहुन्थ्यो। घाँस काट्न बुहारीहरू छन्, पछि आए है, घाँस काट्न दिनुहुन्थेन, आफै जानुहुन्थ्यो। रात पर्यो क्यारेर काट्नुहुन्छ, भो आज पराल थुतेर हाल्नु हुन्छ भन्थेँ मैले अन्त नि। दिनभरि म घर छु, अब छोरी छन्, छोड्न पाइएन। अब रात परे चाहिँ आउनुभयो मेलाड, घाँस खुरुन्त बोकेर आउनुहुन्थ्यो। पुरानो ठाँटी भन्ने ठाउँ आउनुहुन्थ्यो। म त्यो घाँस लिएर बाबु खाल्टे खोलाड, खाल्टे खोलाको घाँस पुरानो ठाँटीमा ल्याएर वस्तुलाई दिनुहुन्थ्यो। हेर त बाबु कति दुःख रहेछन्।
अहिले श्रीमान गुमाएको त धेरै वर्ष भयो, कतिको याद गर्नुहुन्छ नि श्रीमानको?
याद आउँछ नि, आउँछ बाबु, याद आउँछ, किन नआउने। अर्काले केही भन्यो भने नि कसैले केही भन्न पाउँथेनन्। आज मलाई यसो भन्यो भन्ने मन दुख्छ बाबु, मलाई त कसैले केही भन्न पाउँथेनन्। जति मैले बिठ्याइ हेरेँ नि मेरो बिठ्याइ देख्नुहुन्थेन।
अनि अर्को कुरा के आमा, मान्छे दुईचोटि बच्चा हुन्छ अरे, एउटा साँच्चैको बच्चामा, अर्को बुढेसकालमा पनि बच्चा जस्तो हुन्छ अरे। तपाईँलाई बच्चा भयो जस्तो लाग्छ लाग्दैन?
लाग्छ, किन नलाग्ने। अब त्यस्तो भयो,
अहिले भन्नुभयो नि तपाईँको वयसमा कसैले केही भने पनि मेरो बल छ म गरेर खान्छु भन्ने हुन्थ्यो। अब अहिले कसैले केही भने पनि मन दुख्छ भन्नुभयो नि अहिले।
मन दुख्छ, मन दुख्छ, मन दुख्छ बाबु, एकदम मन दुख्छ।
यो 90 वर्षलाई फर्केर हेर्दाखेरि क्या आमा, तपाईँको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ सबभन्दा तपाईँलाई मन दुखेको दिन?
बाबु? मन दुखेको दिन सबभन्दा मन दुखेको त आफ्नो श्रीमानले घर छोडा दिनुहुन्छ बाबु। अब गयो, अब मलाई कसले हेर्छ भन्ने त्यो दिन राक्षसै दुख्छ बाबु।
अनि सबभन्दा खुसी भएको दिन नि आमा,
सबभन्दा खुसी भएको दिन बाबु एउटा दिन सबै भएर रमाइलो गरेर हाँसीमुख गरेर आमा आमा भनेर तपाईँलाई हामी जसो हेर्छौँ उसो हेर्छौँ भन्यो भने त्यो दिन त खुसी हुन्छु नि बा।
एउटा दिन। अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लान चट्टीपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
बाबु पुराना चक्कर घुम्छ, हाय तेरी यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो थियो, के गर्ने त नि, अहिले यस्तो भयो, सम्झिन्छु बाबु।
आफूले हिजो गरेका कर्महरू याद गर्नुहुन्छ?
सम्झन्छु बाबु। गैया गोड्न जाँदाखेरि बाबु यहाँबाट बिसीका डीमा जानु पर्थ्यो, गैया गोड्न जाने, यहाँ लिएर जान्थेँ, बालखाहरूलाई घोचा लिएर जान्थेँ, डाँडी खेत रोप्दाखेरि डाँडी लान्थेँ, भाउजू बुहारीले थाङ्ना बोकिदिन्थे, स्याखु बोकिदिन्थे, एउटा त्यहाँ ओढाउनु पर्यो, पानी आउँछ बाबु। ए त्यस्ता दिन हेर्ने गोठाली लानु पर्यो, एउटी बहिनी लान्थेँ, त्यसले पनि त्यो बच्चा हेरिदिन्थे, त्यसलाई पनि स्याखु चाहियो, त्यहाँ ओढाउने स्याखु चाहियो, त्यसलाई पनि स्याखु चाहियो, मलाई चाहियो। अर्ध आती भाउजू बुहारीले पहिलाकाले स्याखु बोकेर लैदिन्थे।
अब इच्छा के छ नि आमा तपाईँको?
हजुर।
अब इच्छा?
अब इच्छा बाबु, अब राम्रो ईश्वरले तँ यस्ती छस्, मान्छेले मान्छे चिन्या छैनन् तँलाई, हामीले चिन्या छौँ, हामी ईश्वरले चिन्या छौँ, तँलाई राम्रा ठाउँ लान्छौँ भन्नुहुन्छ बा। मलाई इच्छा त्यो छ।
हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो। एक दिन तपाईँ नै मर्नुहुन्छ, म पनि मर्छु।
बाबु।
यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
छैन बाबु, अब छैन। अब जान पाए राम्रा ठाउँमा साथी सङ्गति भएर बस्न पाए रमाइलो, मलाई त्यति छ बा। मलाई त्यति भगवान्लाई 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 बा, भगवान्लाई सम्झिएको छु। ल है, मलाई नबिर्सनुहोस् है, पछि हटाउनुहोस्, मलाई अगाडि बढाउनुहोस् भनिछु।
अहिले तपाईँको मन कतिको खुसी छ नि?
अहिले मन खुसी छ बा। अब
आफ्ना सन्तानबाट कतिको खुसी हुनुहुन्छ?
खुसी छु बा, खुसी छु।
खुसी हुनुहुन्छ? तपाईँ खुसी भए जस्तै हाम्रै यही समाजका धेरैका बाआमा बुढेसकालमा मन दुखी भएर बसेका छन्।
कतिपय छोरा बुहारीसँग पनि बस्न पाएका छैनन्, कतिपय आश्रममा पठाएका छन्।
त्यस्तो छ।
त्यसरी पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ नि?
हरे अपराधी, ती त अपराधी पापी हुन् नि बा, अपराधी पापी हुन् बा। जन्म दिएछन्, मर्न भनेर जन्म दिएछन्, दुई तिनवटा दिएछन्, एउटै दिएछन्, त एउटामा जाने हो। सँगै कसैका पनि बुढाबुढी सँगै जाँदैनन्।
किन यस्ता भयो होला अहिलेका मान्छे?
त नि बाबु किन यस्ता भयो बाबु? पापी भयो बा, अपराधी पापी भए, यी त पापी हुन् नि बाबु। मेरो सन्तानमा त्यस्तो छैन बा, आमा आमा भन्छन्, यता नि आमा आमा भन्छन्, खुसी छु बा।
कहिले पनि त्यस्तो नपरोस्। अब म अन्त अन्ततिर छु। तपाईँका यत्रा 90 वर्षका कुरा एकछिन आमा छोरा यहाँ पिँढी बसेर गफ गरेर त के सकिन्थ्यो?
त नि बा।
मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हजुर।
तपाईँकै छोरालाई अस्ति आउँदाखेरि मेरो आमा हुनुहुन्छ लिइदिनुहोस् भन्नुभएको थियो। आज तपाईँलाई तपाईँकै छोरा मार्फत भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
भाइ मलाई नि असाध्यै खुसी लाग्यो बाबु। बाबुसित गफ गर्दाखेरि, दुःखका पीडा कमाउँदाखेरि मलाई धेरै धेरै खुसी लाग्यो राजा।
खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
हेलो।
तपाईँको स्वास्थ्य पनि सधैँभरि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 90 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हे बाबु नारायणम नारायणम, मेरो बाबुलाई आशीर्वाद लाओस्, राम्रो राम्रो होस्, भवे जसो पुगोस्, आँटे ताकेको जेमाने पुगोस्, गोडामा कहिल्यै पनि ठेस नलाओस्, मेरो बाबुको शिर पनि कहिल्यै नफुलोस् मेरो राजा। हे भगवान, मेरो आशीर्वादले मेरो बाबुलाई पुऱ्यायोस्।
अब अन्तमा एउटा कुरो सोध्छु।
हजुर।
है बिराका गीत त अलिकति सुनाउनु भयो, तपाईँको बेलामा त श्लोक हाल्ने पनि चलन धेरै हुँदो रहेछ, त्यसरी तपाईँले कहिले हाल्नुभयो कि हाल्नु भएन?
सिलक हालियो नि बाबु,
ल एउटा श्लोक चाहिँ सुनाइदिनुहोस् अनि बिदा हुन्छु म।
एउटा सिलक सुनाइदिउँ। छर्दाको धुइरो हुनुहुन्छ सुइरो, 3 महिना जोबान लियो, पातिनका हरिया जुवा त कैला छिचेमिरे भइगयो, पाउमा नङरी शिरामा चमरी कट्टीमा गर भइरह्यो, खोइलामा फलेको फलार हजुरले के बुझी खानुभयो, अर्ती र उपदेश कति नि मैले मान्दा पनि मान्दिनस्, कस्ता र दिनमा व्यवहार भएछ मर्न पनि सकिनस्, हे ईश्वर भगवान म कसो गरौँला धन्यको तपाईँको हरि, महारानी उपाय झिक्नुहोस् हजुरले नाना किसिमले गरी।
हस्, आजलाई छुट्टी आमा, नमस्ते।
नमस्ते।